नमस्कार दर्शकवृन्द, हाम्रो जीवनमा कहिले खुसीको बहार आउँछ, कहिले दुःखको पहिरो जान्छ। तर के तपाईलाई थाहा छ, यी सबै घटनाका पर्दा पछाडिका खेलाडी भनेका नवग्रह हुन्। कुन ग्रहले हाम्रो शरीरको कुन अङ्ग, हाम्रो स्वभावको कुन पाटो र भाग्यको कुन ढोका नियन्त्रण गर्छ, त्यही नै कार्यकत्व हो। आजको यस विशेष पाठमा म तपाईहरूलाई ग्रहहरूको त्यही भित्री रहस्य र तिनको कार्यकत्वको बारेमा बुझाउनेछु। यदि तपाई ज्योतिष सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि आधारशिला बन्नेछ। धेरैले भन्छन्, तर कुन ग्रहले के बिगार्छ र के सुधार्छ त्यो कसैलाई पत्तो छैन। कोही मान्छे रातारात करोडपति बन्छ, कोही चाहिँ कडा मेहनत गर्दा पनि रित्तै हुन्छ। किन? किनभने कसैको शुक्र बलियो छ, कसैको शनि भारी छ। कुन ग्रहले तपाईको खल्ती भर्छ र कुन ग्रहले तपाईको स्वास्थ्य बिगार्छ। आजको भिडियोमा म ग्रहहरूको असली शक्ति अर्थात् कार्यकत्वको चिरफार गर्नेछु। यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने तपाईले आफ्नो कुण्डली आफै बोल्न थालेको महसुस गर्नुहुनेछ। तयार हुनुहोस् त आफ्नो भाग्यको रहस्य खोल्न। सूर्यको कार्यकत्वभित्र पर्ने विषयहरू आत्मा, पिता, हड्डी, सरकार, शक्ति, तीक्ष्णता, दुर्ग, मन्दिर, बल, तप, प्रभाव, अग्नि, धैर्य, राज्यको आश्रय, रुचि, ज्ञान, मनुष्य लोक, प्रताप, पथ, येस, पेट, हृदय, आँखा, वनमा भ्रमण, राजा, यात्रा, व्यवहार, पितृ, उत्साह, आत्मबल, सानो कद, पूर्व दिशाको स्वामी, सालको काठ, तामा, लाल कपडा, साहस, क्रोध, शूरता आदि विषयहरू भुवन भास्कर सूर्यको कार्यकत्वभित्र पर्दछन्। यसै क्रममा आउनुहोस् अब चन्द्रमाको कार्यकत्वभित्र पर्ने विषयहरू मन, सुगन्ध, रोग, पाण्डित्य, आलस्य, कफ, मिर्गी, मानसिक तनाव, छाती, स्त्री, निद, सुख, प्रसन्नता, जलीय पदार्थ, चाँदी, स्थूल देह, यात्रा, कुवा, तलाउ, माता, मोती, क्षयरोग, काँसको धातु, श्वेत रंग भनेको सेतो रंग, नुन, सानो कद, वर्षा ऋतु, मुखको कान्ति, मह, हाँसी मजाक, शीघ्र गति, विद्वान, व्यवसायी, खानु पिउनु, टाढाको देश गमन गर्नु, रक्त, जलीय जीव, नरम कपडा आदि। यसै क्रममा अब मंगल ग्रहको पालो छ। मंगल ग्रहको कार्यकत्वभित्र पर्ने विषयहरू शूरता, भूमि, बल, सानो भाइ, शास्त्र धारण गर्नु, वीर्यको नाश, युद्ध, विरोध, लडाईँ, झगडा, प्रीति, पशु, सेनापति, सेना, शत्रु, उदारता, क्रोध, पितृ, घाउ, राज्य सेवा, अग्नि, अस्त्र शस्त्र, चोटपटक, दुर्घटना, माटोबाट बनेका वस्तुहरू, सुन, तामा, काम, क्रोध, अर्कालाई बदनाम गर्नेवाला, जङ्गली जनावरको प्रबन्धक, चित्तको चञ्चलता आदि। बुध ग्रहको कार्यकत्वभित्र पर्ने विषयहरू छन् बुद्धि, वाणी, विद्या, गणित, ज्योतिष, शास्त्रज्ञ, लेखन कार्य, शिल्प, कला, शुभ व्याख्यान, तीर्थयात्रा, मृदु वचन, त्वचा, नपुंसक, वाणिज्य। वाणिज्य भनेको व्यापार।
काँसको धातु, ठुलो घर, डाक्टर, गला, नम्रता, नाच्नु, हाँसी मजाक गर्नु, भक्ति, बहिनी, भाषाको चमत्कार, मामा, मन्त्र यन्त्रले प्रभावित गर्नेवाला, त्रिदोष आदि। आउनुहोस्, बृहस्पति अथवा गुरुको कार्यकत्वभित्र पर्ने विषयहरू ज्ञान, सुख, ब्राह्मण, शिक्षक, गाई, जम्मा गरेको धन, निधि, ठुलो शरीर, प्रताप, कीर्ति, तर्क, सन्तान, पेटको बिमारी, कानको रोग, वेदान्त, हजुरबा, गुरुजन, महत्व, ठुलदाई, रत्न, व्यापारी, राज्यबाट सम्मान, देवता, तप, धर्म, दान, परोपकार, समदृष्टि, पहेँलो रङ्ग, व्याख्यान शक्ति, नृत्यको ऊर्जा शक्ति, अग्निष्टोम यज्ञ, सात्विकता, स्वर्णभूषण, अरूको विचारलाई बुझ्नु, वात, कफ, बोसो, शिव पूजा र धर्मप्रति निष्ठा आदि विषयहरू बृहस्पतिको कार्यकत्वभित्र पर्दछन्। त्यस्तै अबको पालोमा शुक्रभित्र पर्ने कार्यकत्वहरू के के हुन् भनेर हामी जान्न गइरहेका छौँ। कामना, पत्नी, विवाह, आकर्षण, आय, आकर्षक वस्तु, ब्राह्मण, आरामदेह जीवन, सुख, मैथुन सुख, पुष्प, आज्ञा देनेवाला, यस, ऐश्वर्य, अहंकार, लग्जरियस वाहन, राजसी वृत्ति, दृढ, व्यापारी, कलाकार, सुन्दरता सम्बन्धी वस्तुहरूको क्रय विक्रय, सुन्दर वस्तुहरूको व्यापार गर्ने, यसरी बुझौँ। मनोरम सुन्दर जलीय स्थानहरू, हात्ती, घोडा, नृत्य, निपुण, युवा अवस्था, भोग विलास, स्त्री सुख, सुन्दर अङ्ग, वसन्त ऋतु, वीर्य, सम्मान, अभिनेता, रहस्यको कुराहरू आदि। अब यसै क्रममा शनिको कार्यकत्वभित्र पर्ने विषयहरू दुःख, आलस्य, आयु, धेरै कष्ट, रोग, विरोध, जडता, दुःख, मरण, स्त्रीबाट सुख, दासी, विकृत अङ्ग भएको डरलाग्दो चेहरा, दान, स्वामी, नापुंसक, अधर्मिक कृत्य, वायु, वृद्ध अवस्था, फोहोरो कपडा, दुष्ट जनसँग मित्रता, नराम्रो विचार, कालो रङ्ग, पाप कर्म, क्रूर कर्म, कठोरता, कृषिद्वारा जीवनयापन, तामसी, विष, विचित्र केश, सार्वभौम सत्ता, कामानन्द इच्छुक, चित्तमा कठोरता आदि विषयहरू। त्यस्तै अब राहुबाट विचरणीय विषयहरू छन्। शास्त्रमा भनिएको छ शनिवत राहु, अर्थ शनिका सबै कार्यकत्वहरूलाई राहुको कार्यकत्व मान्ने। राज्य, सङ्ग्रह, कुतर्क, बाहुबल, मर्मछेदी वाक्य, अधार्मिक, जुवा, दुष्ट स्त्री गमन, गन्दगी, अन्य देश गमन, झुट, भ्रम, जादु, अङ्ग सुनिनु, विषम स्थानहरूमा भ्रमण, वायु, कफबाट पीडा, दुर्जनहरूको सङ्गत, सर्प, सबै गुप्त वस्तुहरू, श्वास, खोकीको रोग, महान प्रताप, कठोर भाषण, वृद्ध, मृत्युको समय, साम्प्रदायिक विशेषलाई पनि परिलक्षित गर्दछ। अन्तर साम्प्रदायिक विवाह, धर्म परिवर्तन आदिको कुराहरू पनि राहुबाट बुझ्ने विषयहरू हुन्। अब यसै क्रममा अन्तिम कार्यकत्व अन्तर्गत केतुको कार्यकत्वहरूलाई बुझ्न गइरहेका छौँ। कुजवत केतु, कुज भनेको मङ्गल, त कुजवत केतु भन्नुको अर्थ केतुलाई मङ्गल जस्तै मान्ने भनेर भन्न खोजेको हो। देवताहरूको उपासना, चण्डीश्वर, देवी पूजा या शिवको भक्त, डाक्टर, हर प्रकारको ऐश्वर्य, ज्वरो, क्षयरोग, महामारी, शत्रुसँग पीडा, गङ्गा स्नान, मन्त्र, शास्त्र, ब्रह्मज्ञान, आँखाको दुखाइ, अज्ञानता, संसारबाट विरक्त, पेटमा तीव्र पीडा, मोक्ष। कुकुर, कुखुरा, गिद्ध, सिंह भएका पशुहरूबाट पीडा हुनु, मौन व्रत, वेदान्त, झण्डा, एउटै झण्डाको मुनि पुरा जीवन गुजार्न सक्छ जो केतुबाट प्रभावित जातक छ अथवा उसले कहिल्यै पनि दल बदल्दैन आदि विषयहरू यो केतु कार्यकत्वबाट विचरणीय विषयहरू हुन्। तपाईलाई भिडियो कस्तो लाग्छ? आजको प्रस्तुति यति नै। भिडियो मनपर्छ भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। हस्त नमस्कार।